स्वागत छ हजुरहरूलाई फेरि पनि आज यो नयाँ दिनको सुरुवातसँगै आज हामी गोरु जुधाई कार्यक्रम हुन गइरहेका छौँ। सबैजनाले चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला। आज चाहिँ हामी 2081 साललाई बिदाई गर्दै 2082 सालको स्वागत कार्यक्रममा आज हामी गोरु जुधाई कार्यक्रम हुन गइरहेका छौँ। त्यसै कारणले आज मैदानमा गोरु आइसकेका छौँ। एउटा ल्याइसक्नु भएको छ भनेदेखि अझ एउटा ल्याउँदै हुनुहुन्छ। हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला। Thank you. ल, एउटा चाहिँ हाम्रो दाईको मैदानमा ल्याइसक्नु भएको छ, एउटा चाहिँ यता ल्याइसक्नु भएको छ भनेदेखि एउटा चाहिँ हाम्रो छप्चेत टोलबाट ल्याउँदै हुनुहुन्छ। अहिले उता माथि आइसक्नु भएको छ। ल, छप्चेत चेन्जग्रोङ भिनाको चाहिँ ल्याउँदै हुनुहुन्छ अहिले। ल, मैदानमा आइसकेका छौँ। ल, आइसकेका छौँ सबैजना। ल, अब यो सबैजनाले हेरेर अनि साथ सपोर्ट गरिदिनु होला। यो अघि नै यहाँ चाहिँ 2-3 हाल गोरु जुधिसकेका छन् भनेदेखि ल अब चाहिँ सुरु भइसकेका छन् है गाइस। ए ओइ खतरा लभली क्या। ए ए आपले ल दुइटै कालै कालो छ गोरु, यस्तो दामी जुधिरहनु भएको छ, जुधिरहेको छ। अहिले चाहिँ नयाँ सालको सुरुवातमा हामी यो गोरु जुधाई कार्यक्रम गर्दै हामी रमाइलो गर्दैछौँ गाइस। अहिले चाहिँ यो नयाँ सालको अवसरमा हामी गोरु जुधाई कार्यक्रम हेरिरहनुभएका दर्शकहरू यता माथि हुनुहुन्छ। ल, ज्यान पनि उत्तरै छ अनि ज्यान पनि उत्तरै छ, दुइटैको सिङ उस्ता उस्तै छ गाइस। यस्तो दामी जुधिरहेछ। यसले चाहिँ एकदम रमाइलो दिइरहेको छन् गाइस। तर हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछन् भनेदेखि यो गोरु जुदाई उहाँ चाहिँ एकदम दुखिरह होला, एकदम गाह्रो भइरह होला। अहिले यो नयाँ सालमा चाहिँ एकदम सिमसिमी पानी परेको छ है। रमाइलो जात्रा चाहिँ गोरु जुधाई कार्यक्रम हुनेछ। यो जोङ खनियाबास गाउँपालिका वार्ड नम्बर 1 यो जोङ खेल मैदानमा चाहिँ आज चाहिँ जो गोरु जुधाई कार्यक्रम भइरहेको छ। अघि नै एकदम 3-4 हल गोरु जुधिसकेको कुरा चाहिँ हामी अघि चाहिँ जानकारी पाइसकेको छौँ भनेदेखि अहिले यो अन्तिम लास्ट है फाइनल गोरु चाहिँ अहिले जुधिरहेका छन्। यस्तो दामी जुधिरहेका छन् त गाइस। बाहिरले।
म्राङडिप्ले म्राङडिप्ले म्राङडिप्ले। अहिले यतिखेर चाहिँ बेलुकाको 5:30 भएको छ। अघि 2 बजेदेखि चाहिँ गोरु जुधाई कार्यक्रम भएको थियो भनेदेखि हामी चाहिँ म चाहिँ अघि चर्चमा सूचना के अरे शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भएर मैले चाहिँ हजुरहरूलाई चाहिँ अघिल्ला जुधाई गोरुहरू मैले हजुरहरूको माझमा ल्याउन सकिनँ। म माफी क्षमा याचना गर्न चाहे। हजुरहरूले चाहिँ यो हेरेर चाहिँ मनोरञ्जन लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। ल दर्शकहरू चाहिँ यसरी माथितिर छ, यस्तो छ गोरु जुधाई, यस्तो रमाइलो, एकदम रमाइलो दिइरहेछ। यो गोरु जुधाई भनेको चाहिँ परम्परागत एउटा संस्कार हो। हामीले चाहिँ पहिल्यैदेखि नै यसरी गोरु जुधाई कार्यक्रम भएको हामी देखिरहन्छौँ, भएकोमा हामी महसुस गर्छौँ। हामी पहिल्यैदेखि नै चाहिँ हामी पुर्खौलीबाट नै यसरी गोरु जुधाई कार्यक्रमहरू भइरहेको थियो। यसरी चाहिँ आज नयाँ सालमा पनि हामी रमाइलो लिँदै हामी यसरी यो रमाइलो गर्दै यो गोरु जुधाई कार्यक्रम हामी भइरहेका छौँ। गोरु जुधाई कार्यक्रम हामी यसरी भइरहेका छौँ, हजुरहरूले देख्न सक्नुहुनेछ। ऐ चुई जोरी मजाकलाई मिल्यो ज्यान चुचुरी ए रुथुगी वसे ज्यान नथुकी के च च्याको। जस्तो धेरै समय भएको छैन, धैर्य गर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू। अहिले चाहिँ भर्खर 15 मिनट भएको छ।
भिडियोलाई हेरेर मनोरञ्जन लिइदिनु हुन अनुरोध गर्न चाहे सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण गाइजहरूलाई। गोरु जुधाई मैले युट्युबमा अपलोड नगरेको धेरै दिन भएको थियो, तर आज म अपलोड गर्दैछु है। अझै अलिकति अझै छेउमा है, अलि अप्ठ्यारो भएको थियो। ल अहिले चाहिँ अब गोरु जुधाई कार्यक्रम सकिसकेको छन्। अहिले यो अन्तिम हो। हजुरहरूले हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएको छ, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो छप्चा टोलको आदरणीय भेना चेन्चो गुरुङको चाहिँ जित भएको छ अहिले यो हलमा चाहिँ लगाइसकिसकेको छौँ अहिले। Thank you guys, हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। ओके बाई, हजुरहरूको दैनिक जीवन सुखमय रहोस्। यो 2081 सालमा अबुरो रहेका हरेक इच्छा आकाङ्क्षा चाहनाहरू पुरा होस् अनि सुख शान्ति समृद्धि छाओस्, हजुरहरूको दैनिक जीवन सुखमय बितोस् भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्नेछु। Thank you, bye.